सुरुमा चाहिँ हामीले यो आँखामा देखिने प्रमुख समस्याहरू हुन्छन् नि, अहिलेको अवस्थामा कस्ता समस्या लिएर बढी बिरामी आउनुहुन्छ?
अहिले अब डिजिटल वर्ल्ड हो, त्यसमा चाहिँ धेरै मान्छेहरू चाहिँ मोबाइल, कम्प्युटर, ल्यापटप स्क्रिनमै बढी हुन्छन् र यो चाहिँ सबभन्दा बढी पेसेन्टहरू हामी कहाँ आउने चाहिँ जस्ट आँखा पोल्यो, बिजाउने, आँखा कम देखियो, धमिलो हुने अथवा टाउको दुख्यो, एक्सटेन्सिभ हेडेक, यो चाहिँ हामी कहाँ धेरै आउँछ हाम्रो चाहिँ पेसेन्टहरू चाहिँ। अब यो हामी चाहिँ यसमा चाहिँ धेरै बच्चाहरू पनि भुक्तभोगी छन्, किनभने बच्चाहरूले पनि धेरै मोबाइलमा गेमहरू हेर्ने, ट्याब्लेट चलाउने हुन्छ। यसले गर्दा पनि विभिन्न समस्याहरू आउँछन्, जसले गर्दा निद्रा नपर्ने, आँखा चाहिँ बेला बेलामा ब्लिङ्क गर्ने, ड्राई भएर जाने, एडल्टहरूमा हाम्रो जस्तो उमेरहरूकोमा चाहिँ आँखा ड्राई भएर जाने, एक्सेसिभ एक्सपोजर भयो आँखाको ड्राई भएर जाने र एस्थेनोपिया भन्छ हामीले चाहिँ आँखा थकित भएर जाने स्ट्रेसले गर्दा। यो सबैलाई चाहिँ हामीले चाहिँ कम्प्युटर भिजन सिन्ड्रोम भन्छ अथवा डिजिटल स्ट्रेस आँखामा हुने चाहिँ एउटा समस्या हो। र यो चाहिँ दीर्घकालीन त होइन, टेम्पोररी मात्रै हुन्छ युजली चाहिँ।